मिसाएर बनाउँदाखेरि यस्तो गडबड भयो साथीहरू। हेरौँ कस्तो बन्छ। बिग्रियो भनेदेखि बर्बाद हुन्छ। फर्स्ट टाइम चिज बनाउँदैछु साथीहरू। ज्वजलपा साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। अनि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीले मेरो भिडियो हेर्दै हुनुहुन्छ र मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ आजको भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ मैले कुकिङ एक्सपेरिमेन्ट गर्न लाग्छु साथीहरू। सो आज मैले चाहिँ फर्स्ट टाइम चिज बनाउँदैछु साथीहरू, घरमै दुध, यो एक पोका दुध ल्याएको छु। अब फर्स्ट टाइम बनाउँदैछु, कस्तो बन्छ बन्दैन थाहा छैन, त्यही भएर यो 1 लिटर दुध पुरै बनाउँदिनँ, आधी मात्रै बनाउँछु, आधी लिटर जति राखेर बनाउँछु। अब हेरौँ कस्तो बन्छ, राम्रो बन्यो भने नेक्स्ट टाइम चाहिँ अलि धेरै बनाउनु पर्ला। अहिले चाहिँ यसो ट्राई गर्नको लागि थोरै मात्रै बनाउँछु, धेरै बनाएर फेरि बिग्रियो भनेदेखि बर्बाद हुन्छ। सो त्यही भएर अलिकति ट्राई गर्नलाई थोरै मात्रै बनाउँदैछु। फर्स्ट टाइम बनाउँदैछु। चिज घरमै बनाउँदा पनि बन्छ भन्ने मैले नि कता कता अलिअलि भिडियोहरू हेरेको थिएँ, त्यही भएर म चाहिँ फर्स्ट टाइम बनाउँदैछु। हेरौँ कस्तो बन्छ, राम्रो बन्छ कि बन्दैन। आधी लिटर जति, लगभग आधी लिटर जति दुध लिएको छु, हेरौँ। अब यो दुधलाई तताउँछु। सो गाइज, अब चाहिँ दुध तताउनु पर्यो, यति नै रहेछ। सो अब चाहिँ यसलाई निचोरेर यसमा भएको पानीहरू सबै निकाल्नु पर्ने हुन्छ। आधी लिटर दुधको चिज। सो साथीहरू, मैले चाहिँ 4-5 मिनट जति मात्रै यहाँ छोपेर राखेँ यसलाई। अब चाहिँ म यसलाई हेर्छु के कति बनिरहेछ। ओ my God, यो के हो? आधी लिटर दुधको भगवान, यति मात्रै हुन्छ? सो साथीहरू, म चाहिँ अब यसलाई निकाल्न खोज्दैछु। I don't know कसरी निकाल्ने हो यसलाई। ओइ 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 ओइ, नजान, कहाँ भाग्छस्, नभाग्न हो। अब यसलाई चाहिँ पानी निथर्नुपर्छ यसको। हेरौँ हेरौँ कस्तो बन्छ। First time cheese making at home. बन्छ कि क्या हो? यसलाई चाहिँ यसरी निचर्नु पर्ने रहेछ कि हातले, कपडामा निचरेर त नहुँदो रहेछ, सबै टाँसिँदो रहेछ। यसलाई हातले यसरी निचरेर गर्नुपर्ने रहेछ। कपडामा राखेर निचरेको सजिलो हुन्छ भनेर भएन, हातैले गर्नु पर्यो। आधी लिटर दुधमा यति चिज बन्छ गाइज, मैले सोचेको पनि थिएन। अब यसलाई फेरि यो पानी, जुन यो बचेको यो दुधको पानी हो कि दुध हो यो, अब हेर्दा त दुध जस्तै छ। यसलाई फेरि तातो बनाउने, तातो बनाएर अनि त्यसपछि यसलाई फेरि त्यसैमा हाल्ने। हेर्दै गर्नु होला साथीहरू, के गर्ने, गाह्रो पो हुँदो रहेछ त। सो गाइज, अब यसमा चाहिँ अलिकति नुन हालेर पानी तताउने यसलाई। हे भगवान, कस्तो बन्ने हो। यो अघि यो दुध खटालेर निकाल्यो, अनि त्यसबाट बचेको यो पानी भन्छ कि के भन्छ हौ यसलाई, दुधको पानी। अब यसलाई एकछिन बन्छ कि बन्दैन यार, 10 मिनट जति यस्तै डुबाउने यसलाई, 10 सेकेन्ड 10 मिनट भन्न आयो, 10 सेकेन्ड जति यसरी डुबाउनु पर्छ अरे। मेरो चिज बिग्रिन लागे जस्तो लागेछ मलाई। यी निस्कियो, त्यो पछिबाट फाटेको मिसाइदिएको बन्दैन कि क्या हो। फेरि डुबाएर अनि निचर्ने, यस्तरी निचरेर पानी निकाल्ने, त्यसपछि फेरि डुबाउने। 4-5 चोटि यस्तै प्रोसेस गर्ने, त्यसपछि चिज बन्छ गाइज। ओ my God, हेरौँ कस्तो बन्छ। 5-10 सेकेन्ड 5-10 सेकेन्ड यसरी डुबाउँदै अनि निचार्दै गर्ने हो। भयो होला है 10 सेकेन्ड। यस्तो यस्तो स्ट्रेचिङ हुँदो रहेछ, यस्तो हेर्न, यस्तो बनिसकेको छ। अब लास्ट एकपटक डुबाउँछु। ल अब चाहिँ यसमा डुबाउने काम चाहिँ पुरा भयो साथीहरू। अब चाहिँ यसलाई सेट गर्नुपर्छ। सो साथीहरू, अब चाहिँ म यसलाई यो आइस वाटरमा सेट गर्न 2 मिनट जति यसरी भिजाएर राखिदिन्छु। आइस वाटर हो यो चाहिँ, एकदम चिसो छ। 2 मिनट जति यसलाई यसरी सेट हुन दिने। सो साथीहरू, अब चाहिँ यो 2 मिनट जति मैले यसमा राखेँ। अब यसलाई यसरी निचोरेर सेट गरेर 2 घन्टा जति फ्रिजमा राख्छु माथि डीमा। हेरौँ कस्तो बन्छ। यो पछिबाट निकालेको त्यो ऊ थियो कि दुधबाट पछि तताएपछि निस्केको, त्यो मिसाइदिएको बिग्रेला जस्तो छ। त्यो नमिसाउनु पर्ने रहेछ। त्यो फाल्नुभन्दा मिसाइदिएपछि हुन्छ कि भनेर मिसाइदिएँ, धेरै जान्ने भएको त नहोला जस्तो छ साथीहरू। अब यसलाई हे भगवान, आधी लिटर दुधको चिज। अब यसलाई 2 घन्टा माथि डीमा राख्ने फ्रिजमा। पनिरै बन्छ कि क्या हो। सो अब 2 घन्टापछि हेरौँ यसको रिजल्ट कस्तो हुन्छ। फाइनल्ली साथीहरू, चाहिँ 2 घन्टा पुरा भएर मैले चाहिँ यो निकालिसकेँ। यो कस्तो खालको चिज भयो मलाई पनि थाहा छैन। हे भगवान, यो कस्तो चिज बन्यो, यो कस्तो खालको चिज भयो साथीहरू। यस्तो डल्लो डल्लो आकार जस्तो भए पनि तर यो पकाउँदाखेरि राम्रो भए त हुन्थ्यो। कस्तो हुन्छ त्यो पकाएपछि थाहा हुन्छ साथीहरू। अब यत्रो चिजको मैले के बनाऊँ, यति चिजबाट म के बनाऊँ? पिज्जा बनाऊँ कि रोटी बनाऊँ कि चिज रोटी बनाऊँ कि चिज पराठा बनाऊँ कि के बनाऊँ? हे भगवान, यति बनेको छ। मलाई थाहा थियो फर्स्ट टाइम बनाउँदैछु, केही न केही गडबड त पक्कै पनि गर्छु मैले। मेरो एक्सपेरिमेन्ट, म आफ्नो दिमागले गर्ने मान्छे, म चाहिँ आफ्नो दिमाग धेरै लगाउने मान्छे साथीहरू। आफ्नो दिमाग धेरै लगाएर बनाउँदा त्यही भएर अलिकति गडबड भयो। सो यसलाई काटेर देखाउँ। हे भगवान, यसलाई काटौँ है। यस्तो बनेको छ। अब हेरौँ यसलाई, यसको पिज्जा बन्छ कि बन्दैन साथीहरू। यो चाहिँ बनाएपछि थाहा हुन्छ। यतिको भएको छ। अलिकति गडबड भयो साथीहरू यो चिज बनाउँदाखेरि, यो मेरो आफ्नै मिस्टेकले हो। किनभनेदेखि मैले त्यो सुरुमा जुन मनतातो पानी, मनतातो दुध बनाएर अनि भिनेगर हालेर जुन छेना निस्केको थियो नि त्यो निकालेँ होइन। अनि त्यो मजाले पानी निचरेर उ गरिसकेपछि, निचरिसकेपछि अनि फेरि त्यो जुन बचेको त्यो छेना निकालेर बचेको त्यो दुधको पानी हुन्छ नि, त्यसलाई अनि त्यसलाई तातो बनाएर अनि यो डुबाउँदै फेरि निचर्दै गर्नुपर्ने थियो।
अनि मैले दुध तातो बनाएँ, त्यो रनक दुध धेरै तातिँदाखेरि त त्यो पुरै दुधको फेरि त्यो अर्को छेना निस्कियो। अनि म त्यो पनि मिसाएर धेरै बनाउँछु भनेर धेरै बनाउने खुटेर त्यो मिसाएँ। अनि मिसाएर बनाउँदाखेरि यस्तो गडबड भयो साथीहरू, बन्दै बन्दैन राम्रोसँग। नत्र सुरुमा त्यो सुरुको निकाल्दा मात्र बनाउँदा यस्तो राम्रो भएको थियो, पुरा तनक तनक तन्किएको थियो कि चिज जस्तै भिडियोमा देखाएको, मैले हेरेको भिडियोमा देखाएको जस्तै कस्तो राम्रो तनक तनक तन्केको कस्तो राम्रो भएको थियो। तर त्यो पछिबाट निस्केको छेना पनि मिसाइदिनाले अलिकति गडबड भयो। यति कुरा चाहिँ सिकेँ मैले साथीहरू आजको एक्सपेरिमेन्टबाट। धेरै जान्ने भयो भने दुःख पाइन्छ। सो अनि मैले त्यो पछिबाट निस्केको छेना चाहिँ मिसाउन हुँदो रहेनछ, यति कुरा चाहिँ थाहा भयो। अब नेक्स्ट टाइम बनाउँदा योभन्दा राम्रो बनाउँछु भन्ने आशा छ। हेरौँ के कस्तो हुन्छ। अनि हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अनि नयाँ साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.